तपाईहरु सबैलाई फेरि अर्को नयाँ भिडियोमा स्वागत छ। आज हामी मौरीको प्राकृतिक शत्रुको विषयमा केही कुरा गर्न गइरहेका छौँ। यदि तपाईहरु हाम्रो युट्युब च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी लाइक र सेयर गर्न नभुल्नुहोला। मौरीलाई विविध तरिकाले दुःख दिएर सताउने प्रकृतिका जीवलाई मौरीका प्राकृतिक शत्रु भनिन्छ। यस्ता शत्रुमध्ये कुनैले मौरीको शरीरको रगत चुसेर, कुनैले मौरीको घरका उत्पादन मैन मह खाएर त कुनैले मौरी नै बखाएर बर्बाद गर्छन्। यस्ता शत्रुमध्ये अरिङ्गाल, बछ्यौँ, मलसाप्रा, कमिला, माउसुली, छेपारो, भ्याकुता, माकुरा, चरा, मैनपुतली, झ्याउरा, मुसा, बाँदर, भालु आदिले मौरीको आहार र चाका खाएर नोक्सान गर्छन्। गाईबस्तु, घोडा, खच्चड लगायतका वस्तुभाउले चरन क्षेत्रमा घाँस पल्टाएर बिथोल्ने गर्दछन् भने मान्छेले चोरेर खाने वा मौरीको मर्म नबुझी जथाभावी छाउरा, कुट र खाली चाका समेत झिकेर हिनामिना गर्दछन्। आउनुहोस् यसै विषयमा छोटो चर्चा गरौँ। अरिङ्गाल। यिनीहरूले मौरीको घारमा नै आएर मौरी छोपेर आफ्नो गोलाका बच्चालाई खुवाउन लैजान्छन्। ग्रीष्म, वर्षा र शरद ऋतुमा यिनीहरूको समस्या बढी हुन्छन्। यिनलाई मुङ्ग्रोले पिटेर वा पासो थापेर पनि नियन्त्रण गर्न सकिन्छ। समस्या धेरै भएमा अरिङ्गाल तथा बच्छिउका गोला खोजेर नै नष्ट गर्नुपर्दछ। त्यस्तै अर्को छ मलसाप्रो। यो जङ्गली जनावर हो र यसले मौरी घारमा भित्रबाट मौरी र मह झिकेर खान्छ। यसको नियन्त्रणका लागि मानिस वा कुकुरले लखेट्ने, आधुनिक घारमाथि गरुङ्गो ढुङ्गा वा कुनै वस्तुले अठाउने वा घारपेटी कसेर बाँधेर सुरक्षित बनाउनु पर्दछ। कमिला। कमिलाले प्राय मौरी घारभित्र पसेर मह, मौरीको फुल, छाउरा खाने गर्छ भने कहीँ त यसले ठुला मौरी पनि समातेर खाने गरेको पाइन्छ। यसबाट मौरी जोगाउन मौरीको घारलाई घार खुट्टामाथि राख्ने, घार खुट्टालाई पानीसहितको कचौरामा राख्ने र घारमा कुनै भित्ता झारपातको सहयोग लिई कमिला घारभित्र पस्न नसक्ने बनाउनु पर्दछ। त्यस्तै घारको प्रवेशद्वार सानोतिर फर्काउनुपर्छ। माउसुली, छेपरो, भ्याकुता। यिनीहरूले अन्य किरा खान नपाएर घारको वरिपरि बसेर मौरी छोपेर खाने गर्छन्। यिनीहरूलाई पनि घारमा जान नसक्ने बनाउने र घारभित्र वा वरपर मौरी ढुकेर बसेको पाइएमा त्यसलाई धपाउने वा मार्नु पर्दछ। माकुरा। यिनीहरूले घारभित्र र बाहिर अग्ला रुखहरूमा जाल थापेर मौरी परेपछि मारेर खान्छन्। यसको नियन्त्रणको लागि घारभित्र पस्न नदिन प्रवेशद्वार सानो पार्ने र रुखहरूमा थापेको जालो अग्लो लट्ठीको मद्दतले हटाउनुपर्छ। चराचुरुङ्गी। मौरी खाने हरियो रङको चरा लाहाँचे, जसलाई बी इटिङ बर्ड भनिन्छ। त्यस्तै गौँथली, भँगेरा, बाज आदि चराले अरू किरा खान नपाइने जाडो र बादल लागेको बेलामा घरको वरपर बसेर मौरी छोपेर खाने गर्छन्। पर्यावरणको दृष्टिकोणले यिनीहरूलाई मार्नुभन्दा धपाउनु नै राम्रो मानिन्छ। मह खाने पुतली। यो पुतली करिब 5-6 सेन्टिमिटर लामो र 5-6 सेन्टिमिटर लामा पखेटा भएको ठुलो खालको पुतली हो। यसले रातिमा मौरी घरभित्र पसेर मह चोरेर खान्छ। यसको नियन्त्रणको लागि घरको प्रवेशद्वार सानो पार्ने र घरको अन्य भाग कहीँ यो पुतली छिर्ने खालको प्वाल भए काठको सेप्टी ठोकेर वा माटो मुछेर टालिदिनुपर्छ। नक्कली बिच्छी। मौरीघारभित्र पाइने आठवटा खुट्टा र चिम्टा र वा नसो जस्तो मुखाङ्ग भएको बिच्छी जस्तै देखिने खालको सानो जीवलाई नक्कली बिच्छी भनिन्छ। यिनीहरूको पेट सानो र अण्डाकारको हुन्छ। मैन पुतली।
यी पुतलीले मौरीको मैन खाएर नोक्सान पुर्याउँछन्। यी दुई प्रकारका हुन्छन्। ठुलो मैन पुतली। यो अनाजमा लाग्ने पुतलीभन्दा अलि ठुलो हुन्छ। यसको पोथीले मौरी चाकाको कुना काप्चा र चर्केको ठाउँमा फूल पार्छ र फूल फुटेपछि निकै फुर्तिला लार्भाहरू निस्कन्छन्, जसले मौरीका चाकाको मैन खाएर प्वाल समेत पारिदिन्छ। यसले मैन खाँदै हिँडेको ठाउँमा रेशमी जालो जस्तो लागेको हुन्छ। यो पुतली गर्मी ठाउँमा पाइन्छ र मौरीले नढाकेको चाकामा लाग्छ। सानो मैन पुतली। यसको आक्रमण चिसो ठाउँ, लेक र पहाडी क्षेत्रमा हुन्छ। यो पुतली क्रिम रङको हुन्छ र टाउको चाहिँ पहेँलो हुन्छ। वयस्क पोथी पुतलीले 250 देखि 300 वटासम्म फूल पार्छ। यो कमजोर गोला र खाली चाकामा लाग्छ। मौरीका जुम्रा। मौरीको घारभित्र पाइने 1.2 देखि 1.5 सेन्टिमिटर लाम्बा शरीर र पखेटा नभएका मसिना झिँगालाई मौरीको जुम्रा भनिन्छ। तर यी वास्तविक जुम्रा भने होइनन्। यिनीहरू मौरीको शरीरमा टाँसिएर बसेका हुन्छन्। यिनीहरूको आहारा पुष्परस र पराग नै हो। तर यिनले यो आहारा मौरीको मुख र खुट्टाबाट लिएर खान्छन्। यिनले मौरीको बिष्टा पनि खान्छन्। मौरीका सुलसुले। सुलसुले एक किसिमको सूक्ष्म जीव हो जसलाई खाली आँखाले मात्र देख्न मुस्किल पर्छ। वयस्क सुलसुलेका चारवटा जोडी हुन्छन्। यी मौरीका परजीवी शत्रु हुन्, अर्थात् सुलसुले मौरीको शरीरभित्रको रगत चुसेर मात्र बाँच्न सक्ने हुन्छ। यी सुलसुलेले मौरी पालनमा निकै नोक्सानी पुर्याउँछन्। सुलसुले मुख्य तीन प्रकारका हुन्छन्। एकारापिस सुलसुले, भेरोवा सुलसुले र अर्को ट्रोपिलाल्याप्स सुलसुले हुन्। आजको भिडियो तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। आजको भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।